नमस्कार। शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्रको नमुना प्रश्नोत्तरको सङ्गालोको यो अर्को नयाँ एपिसोडमा तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, विद्यालयको समग्र स्तर निर्धारण गर्ने आधार विद्यालयको कार्य सम्पादन कमजोर भएको देखिने प्राप्ताङ्क कुन हो? ए 30% भन्दा कम, बी 35% भन्दा कम, सी 50% भन्दा कम, डी 40% भन्दा कम। सही जवाब रहेको छ अप्सन डी 40% भन्दा कम। प्रश्न नम्बर 2, कुन विधिबाट एक पटकमा धेरै विद्यार्थीलाई सम्बोधन गर्न सकिन्छ? ए प्रवचन विधि, बी प्रदर्शन विधि, सी आगमन विधि, डी नाटकीकरण। सही जवाब रहेको छ अप्सन ए प्रवचन विधि। प्रश्न नम्बर 3, सिकाइको विशेषताले नसमेट्ने विषय कुन हो? ए सिकाइ प्रक्रिया र उत्पादन दुवै हो, बी सिकाइमा अनुभवको सङ्गठन हुन्छ, सी सिकाइ सार्वभौम र व्यापक हुन्छ, डी सिकाइ अस्थायी प्रक्रिया हो। सही जवाब रहेको छ अप्सन डी सिकाइ अस्थायी प्रक्रिया हो। प्रश्न नम्बर 4, कार्यमूलक अनुसन्धानको विशेषताभित्र तलको मध्ये कुन पर्दैन? ए एकीकृत, बी सक्रियता, सी रेखीय, डी लचकता। सही जवाब रहेको छ अप्सन सी रेखीय। प्रश्न नम्बर 5, तलका मध्ये विद्यालयहरूले प्रयोगमा नल्याएको सफ्टवेयर कुन हो? A Fuse classroom, B Nagarik app, C Pathshala, D smart school. सही जवाब रहेको छ अप्सन बी नागरिक एप। प्रश्न नम्बर 6, तलका मध्ये कुन चाहिँ एसिंक्रोनस सिकाइ हो? ए इमेलबाट पढाइएको क्रियाकलाप, बी गुगल तथा जुमको बैठक, सी भिडियो कन्फरेन्स, डी प्रत्यक्ष वेबिनार। सही जवाब रहेको छ अप्सन ए इमेलबाट पढाइएको क्रियाकलाप। प्रश्न नम्बर 7, तल दिएका बुँदा अध्ययन गर्नुहोस् र सही गलत छुट्याउनुहोस्। अ शिक्षक सेवा आयोगले महिलाका लागि खुल्ला विज्ञापनमा 33% स्थान छुट्याइएको हुन्छ। आ राष्ट्रिय शिक्षा नीति 2076 नेपाल सरकारबाट 2076 कार्तिक 19 गते स्वीकृत भएको हो। ई विद्यालयमा लागू हुने पाठ्यक्रम र पाठ्यपुस्तक नेपाल सरकारबाट स्वीकृत गरी लागू गर्नु पर्दछ। ए अ ठिक, आ र इ गलत, बी अ र आ सही, इ गलत, सी अ र इ सही, आ गलत, डी आ र इ सही, अ गलत। सही जवाब रहेको छ अप्सन सी अ र इ सही, आ गलत। प्रश्न नम्बर 8, शान्तिको परेवा जस्तै प्रेमको के हुन्छ? ए कोइली, बी ढुकुर, सी भँगेरा, डी सारस। सही जवाब रहेको छ अप्सन बी ढुकुर। प्रश्न नम्बर 9, HIKN dot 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 प्रश्नवाचक चिन्ह भएको ठाउँमा के हुन्छ? A U, B P, C R, D S. सही जवाब रहेको छ अप्सन सी आर। प्रश्न नम्बर 10, रामले एउटा रेडियो रु 1700मा बेच्दा 15% नोक्सान भएछ भने कतिमा किनेको हुनुपर्छ? ए 1900, बी 1950, सी 2100, डी 2000। सही जवाब रहेको छ अप्सन डी 2000। प्रश्न नम्बर 11, शैक्षिक लगानीमा तलको मध्ये कुन पर्दछ? ए शिक्षण कार्यक्रम, बी अर्थ र पुँजी, सी उत्पादित जनशक्ति, डी शैक्षिक व्यवस्थापन। सही जवाब रहेको छ अप्सन बी अर्थ र पुँजी। प्रश्न नम्बर 12, शिक्षणको चरणको क्रम कुन सही छ? ए योजना कार्यान्वयन मूल्याङ्कन, बी अनुगमन कार्यान्वयन मूल्याङ्कन, सी तयारी कार्यान्वयन मूल्याङ्कन, डी योजना मूल्याङ्कन कार्यान्वयन। सही जवाब रहेको छ अप्सन ए योजना कार्यान्वयन मूल्याङ्कन। प्रश्न नम्बर 13, 4 वर्ष पुरा भएका बालबालिकालाई कस्तो शिक्षा दिइन्छ? ए आधारभूत बाल विकास, बी बाल विकास, सी प्रारम्भिक बाल विकास, डी शिशु विकास। सही जवाब रहेको छ अप्सन सी प्रारम्भिक बाल विकास। प्रश्न नम्बर 14, वयस्क वा प्रौढ सिकाइ एन्ड्रागोजीको अवधारणा कसले प्रतिपादन गरेका हुन्? A Freire, B J.K. Krishnamurti, C Malcolm Knox, D John Dewey. सही जवाब रहेको छ अप्सन सी माल्कम नोक्स। प्रश्न नम्बर 15, विद्यार्थीको अलग अलग रूपमा विवरण फाइल खडा गरी पारिवारिक, सामाजिक तथा शैक्षिक सूचनाहरू सङ्कलन गरिने कार्यलाई के भनिन्छ? ए सञ्चित अभिलेख, बी घटनावृत्त अभिलेख, सी व्यक्तिगत अभिलेख, डी अवलोकन अभिलेख। सही जवाब रहेको छ अप्सन ए सञ्चित अभिलेख। प्रश्न नम्बर 16, वस्तुगत प्रश्नमा सबैभन्दा उच्च खालको प्रश्न तलको मध्ये कुन हो? ए बहुवैकल्पिक प्रश्न, बी ठिक बेठिक प्रश्न, सी खाली ठाउँ भर्ने प्रश्न, डी जोडा मिलाउने प्रश्न। सही जवाब रहेको छ अप्सन ए बहुवैकल्पिक प्रश्न। प्रश्न नम्बर 17, वस्तुगत प्रश्नमा कमसल खालको प्रश्न तलका मध्ये कुन हो? ए बहुवैकल्पिक प्रश्न, बी ठिक बेठिक प्रश्न, सी खाली ठाउँ भर्ने प्रश्न, डी जोडा मिलाउने प्रश्न। सही जवाब रहेको छ अप्सन बी ठिक बेठिक प्रश्न। प्रश्न नम्बर 18, बहुवैकल्पिक प्रश्नमा अन्दाजका भरमा दिएको उत्तर नमिल्दा चारवटा विकल्प भएको भए कति प्रतिशत अङ्क कट्टा हुन्छ? ए 5%, बी 10%, सी 20%, डी 25%। सही जवाब रहेको छ अप्सन सी 20%। प्रश्न नम्बर 19, नेपालमा सबैभन्दा बढी दोहोरिने गल्ती तलका मध्ये कुन हो? ए पूर्वाग्रह, बी तार्किक गल्ती, सी केन्द्रीय प्रवृत्ति गल्ती, डी माथिका सबै। सही जवाब रहेको छ अप्सन सी केन्द्रीय प्रवृत्ति गल्ती। प्रश्न नम्बर 20, विद्यार्थीको व्यवहार र गुणलाई विभिन्न श्रेणीमा सूची बनाई मूल्याङ्कन गरिने साधनलाई के भनिन्छ? ए श्रेणी, बी रुजु सूची, सी गुणमापन, डी हाजिरी विवरण। सही जवाब रहेको छ अप्सन बी रुजु सूची। प्रश्न नम्बर 21, हाल कक्षा 9-10 को सामाजिक अध्ययनको वार्षिक कार्यघण्टा कति हो? ए 120 घण्टा, बी 122 घण्टा, सी 160 घण्टा, डी 128 घण्टा। सही जवाब रहेको छ अप्सन डी 128 घण्टा। प्रश्न नम्बर 22, विद्यालय शिक्षा अन्तर्गत कक्षा 9-12 लाई कुन तहको शिक्षा मानिन्छ? ए उच्च माध्यमिक, बी उच्च शिक्षा, सी विशिष्ट माध्यमिक, डी माध्यमिक। सही जवाब रहेको छ अप्सन डी माध्यमिक। प्रश्न नम्बर 23, मदरसा शिक्षाको ऐच्छिक विषयका रूपमा साधारण शिक्षाको ऐच्छिक विषयका अतिरिक्त कुन विषय पठन पाठन गर्न मिल्दैन? ए अङ्ग्रेजी भाषा, बी दिनियात, सी अरेबिक भाषा, डी उर्दू भाषा। सही जवाब रहेको छ अप्सन ए अङ्ग्रेजी भाषा। प्रश्न नम्बर 24, कक्षा 9 को अन्तिम वार्षिक परीक्षा कसले सञ्चालन गर्दछ? ए विद्यालयले, बी वडा समिति, सी स्थानीय तह, डी प्रदेश। सही जवाब रहेको छ अप्सन ए विद्यालय। प्रश्न नम्बर 25, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक शैक्षिक वर्षमा कम्तीमा कति दिन पठन पाठन गर्नुपर्ने व्यवस्था रहेको छ? ए 200 दिन, बी 205 दिन, सी 210 दिन, डी 220 दिन। सही जवाब रहेको छ अप्सन बी 205 दिन। प्रश्न नम्बर 26, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 6-8 मा कति प्रतिशत अङ्कभारको आन्तरिक परीक्षा हुने व्यवस्था रहेको छ? ए 60%, बी 80%, सी 50%, डी 75%। सही जवाब रहेको छ अप्सन सी 50%। प्रश्न नम्बर 27, चौथो पुस्ताको कम्प्युटरमा के को प्रयोग गरिएको थियो? A vacuum chips, B chips, C transistor, D microchips. सही जवाब रहेको छ अप्सन डी माइक्रोचिप्स। प्रश्न नम्बर 29, आधुनिक कक्षा कोठाको व्यवस्थापनमा तलको मध्ये कुन पर्दैन? ए बालमैत्री वातावरण सिर्जना, बी अभिलेख व्यवस्थापन, सी शिक्षकको दरबन्दी मिलान, डी मनोवैज्ञानिक व्यवस्थापन। सही जवाब रहेको छ अप्सन सी शिक्षकको दरबन्दी मिलान। प्रश्न नम्बर 30, विद्यालय दैनिक जीवनका समस्या समाधानका लागि प्रयोगशाला बन्नुपर्छ भन्ने भनाइ कसको हो? A Hilda Taba, B John Dewey, C Froebel, D Tyler. सही जवाब रहेको छ अप्सन बी जोन डिवे। प्रश्न नम्बर 31, कक्षा व्यवस्थापन कार्यमा सबैभन्दा बढी जिम्मेवार पक्ष कुन हो? ए बिबिएस, बी शिक्षक, सी विद्यार्थी र अभिभावक, डी प्रधानाध्यापक। सही जवाब रहेको छ अप्सन बी शिक्षक। प्रश्न नम्बर 32, एउटा शिक्षकले एक शैक्षिक वर्षमा एउटा मात्र कक्षामा शिक्षण गर्ने व्यवस्था छ भने कुन शिक्षण व्यवस्था हो? ए कक्षा शिक्षण, बी बहुकक्षा शिक्षण, सी विषय शिक्षण, डी बहुकक्षा बहुस्तर शिक्षण। सही जवाफ रहेको छ अप्सन ए कक्षा शिक्षण। प्रश्न नम्बर 33, विद्यालय, संस्था वा सङ्गठनमा सङ्कट आएपछि अपनाइने उपायलाई के भनिन्छ? ए निरोधात्मक उपाय, बी रोकथाम तथा सामना, सी उपचारात्मक उपाय, डी व्यवस्थापकीय रणनीति। सही जवाफ रहेको छ अप्सन सी उपचारात्मक उपाय। प्रश्न नम्बर 34, सुशासन भन्नाले केलाई जनाउँछ? ए असल शासन, बी कुशल शासन, सी जनमुखी शासन, डी माथिका सबै। सही जवाफ रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 35, नेपालमा कति सालमा सबै कार्यालयमा नागरिक बढापत्र लागू गरिएको हो? ए विक्रमसम्म 2061, बी विक्रमसम्म 2057, सी विक्रमसम्म 2062, डी विक्रमसम्म 2056। सही जवाफ रहेको छ अप्सन ए विक्रमसम्म 2061। प्रश्न नम्बर 36, सर्वप्रथम सुशासन शब्दको प्रयोग गर्ने संस्था कुन हो? ए युनिसेफ, बी विश्व bank, C UNESCO, D save the children. सही जवाफ रहेको छ अप्सन बी विश्व बैंक। प्रश्न नम्बर 37, विद्यालयको अभिलेखमा के पर्दछ? ए शैक्षिक पक्ष, बी भौतिक पक्ष, बी आर्थिक पक्ष, सी शैक्षिक पक्ष, डी माथिका सबै। सही जवाफ रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 38, कार्यक्षमताका आधारमा गरिने शिक्षक बढुवामा तालिम बापत जम्मा कति अङ्क पाउने व्यवस्था रहेको छ? ए 6 अङ्क, बी 5 अङ्क, सी 10 अङ्क, डी 8 अङ्क। सही जवाफ रहेको छ अप्सन सी 10 अङ्क। प्रश्न 39, उद्देश्यको आधारमा नपर्ने अनुसन्धान कुन हो? ए वर्णनात्मक अनुसन्धान, बी गुणात्मक अनुसन्धान, सी अन्वेषणात्मक अनुसन्धान, डी व्याख्यात्मक अनुसन्धान। सही जवाफ रहेको छ अप्सन बी गुणात्मक अनुसन्धान। प्रश्न नम्बर 40, सङ्घीय सरकारको अधिकारमा तलका मध्ये नपर्ने अधिकार क्षेत्र कुन हो? ए केन्द्रीय पुस्तकालय, बी केन्द्रीय विश्वविद्यालय, सी केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, डी प्रदेश विश्वविद्यालय। सही जवाफ रहेको छ अप्सन डी प्रदेश विश्वविद्यालय। प्रश्न नम्बर 41, शिक्षा ऐन 2028 अनुसार विद्यालय शिक्षा भन्नाले केलाई जनाउँछ? ए प्रारम्भिकदेखि उच्च शिक्षा, बी आधारभूत र माध्यमिक शिक्षा, सी विशेष शिक्षा, डी नियमित शिक्षा। सही जवाफ रहेको छ अप्सन बी आधारभूत र माध्यमिक शिक्षा। प्रश्न नम्बर 42, कक्षा 6-8 को सिकाइ क्षमता स्तर कुन हो? ए 1, बी तह 3, सी तह 2, डी तह 4। सही जवाफ रहेको छ अप्सन बी तह 3। प्रश्न नम्बर 43, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा रहेका छन्? ए 9वटा, बी 10वटा, सी 12वटा, डी 13वटा। सही जवाफ रहेको छ अप्सन सी 12वटा। प्रश्न नम्बर 44, समुदायमा शिक्षा प्रभावपूर्ण बनाउन तलका मध्ये कुन कार्यक्रम महत्त्वपूर्ण रहन्छ? ए निश्चित समयमा गरिने अनुगमन, बी शैक्षणिक वातावरण निर्माण, सी सहकार्य र समाज अनुकूलको शिक्षा, डी बालक र समाज। सही जवाब रहेको छ अप्सन ए निश्चित समयमा गरिने अनुगमन। प्रश्न नम्बर 45, विषयवस्तुको सङ्गठन गर्ने क्षमताको मूल्याङ्कन गर्नु कुन प्रश्न उपयोगी हुन्छ? ए संक्षिप्त उत्तरात्मक प्रश्न, बी विषयगत प्रश्न, सी वस्तुगत प्रश्न, डी मौखिक प्रश्न। सही जवाब रहेको छ अप्सन बी विषयगत प्रश्न। प्रश्न नम्बर 46, तोकिएको निश्चित प्रतिक्रिया पश्चात पुनर्बल दिने प्रक्रियालाई कुन पुनर्बल तालिका भनिन्छ? ए निश्चित अनुपात पुनर्बल तालिका, बी अनिश्चित अनुपात पुनर्बल तालिका, सी निश्चित अवधि पुनर्बल तालिका, डी निरन्तर पुनर्बल तालिका। प्रश्न नम्बर सही जवाब रहेको छ अप्सन ए निश्चित अनुपातमा पुनर्बल तालिका। प्रश्न नम्बर 47, मध्य प्रदेशको शिक्षा तालिम केन्द्र कुन जिल्लामा रहेको छ? A Parsa, B Mahottari, C Sarlahi, D Bara. सही जवाब रहेको छ अप्सन डी बाराको कलैयामा। प्रश्न नम्बर 48, वंशानुगत सम्पत्ति प्रस्फुटित हुन तलको मध्ये के चाहिन्छ? ए अभ्यास, बी वंशानुक्रम वातावरण, सी निरन्तरता, डी परिपक्वता। सही जवाब रहेको छ अप्सन बी वातावरण। प्रश्न नम्बर 49, वृद्धि र विकासको निर्धारकमा तलको मध्ये कुन पर्दछ? ए वंशानुक्रम, बी वातावरण, सी पौष्टिक आहार, डी ए र बी दुवै। सही जवाब रहेको छ अप्सन डी ए र बी दुवै। प्रश्न नम्बर 50 र आजका लागि अन्तिम प्रश्न, रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रम कुन देशको आर्थिक सहयोगमा सञ्चालन भएको हो? ए अमेरिका, बी बेलायत, सी फ्रान्स, डी चीन। सही जवाब रहेको छ अप्सन ए अमेरिका। यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरूलाई धेरै धन्यवाद। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।